नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल। ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे।
ओहो सबै ठिक्क पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे,
तल तल झारे।
ए तल तल झारे। Brake fail.
उठ्नु भने कति सुतिराख्या होला।
अनुहार नपरे किन सिराइ फ्याल्नु पर्यो तँलाई?
हेर न त्यहाँ, अब बेलुका पनि 7 बजे सुतिया छ। मैले बिहान उठाइदिएन भने 11-12 बजीसम्म सुत्या छ। कति सुत्न सक्दो रहेछौ तिमी त है?
होइन, अनुहार नपरे चाँडै उठेर मलाई कहाँ जानु छ र के गर्नु छ र मलाई?
हेर न त्यहाँ बोल्या, आज प्रजातन्त्र दिवस होइन भन्या। बिहान छिटो उठेर नुहाई धुवाई गरेर त्यो घर छेउको मन्दिरमा गएर पूजासुजा गरेर आउनु पर्दैन? अब सक्छौ भने तिमी पनि व्रत बसे हुन्छ आज। म त यी बिहानै उठेर नुहाई धुवाई गरेर पूजासुजा गरेर व्रत बसिसके।
आज व्रत बस्ने दिन हो र किन व्रत बस्नु पर्यो? आज त प्रजातन्त्र दिवस पो हो त अनुहार नपरे।
अनि प्रजातन्त्र दिवस भने के त?
ल हेर, यस्ता त जनता छन् अनुहार नपरे। प्रजातन्त्र भनेको जनताको शासन हो, जनताले अधिकार पाएको दिन हो अनुहार नपरे। अब जनताले आफू खुसी बोल्ने हिँड्ने लेख्न पाएको दिन हो, कहाँको व्रत बस्ने दिन हो र अनुहार नपरे?
ल मलाई त पहिला पहिला चट्याङ बाउ साहबले यो दिनमा त व्रत बस्न पो लाउँथे त।
अब घरमा चामलको गेडो थिएन होला, खान पाउँदैन थियो होला, त्यसैले त तँलाई व्रत बस्न लायो नि अनुहार नपरे। होइन, त्यसमा पनि यो बिहानै बिहानै त्यो अनुहार नपरे चट्याङको नाम चाहिँ तँलाई किन लिनु पर्यो ए अनुहार नपरे?
होइन ए कान्छु, ए कान्छु, होइन त्यति जाबो चिया बनाउन नि कति बेर ला हौ, यहाँ मलाई हिँड्ने बेला भइसक्यो नि त।
हजुर, एका बिहानै कहाँ जान हतार भयो तपाईँलाई? आज त ड्युटी पनि छैन होला, बिदै हो आज त।
हेर न के रे यिनका माया लाग्दा बुद्धि, आज प्रजातन्त्र दिवसको बिदा दिया हो नि त सरकारले, अनि यो घरमा बस्न दिया बिदा हो र प्रजातन्त्र दिवस मनाउन जानु परेन? आज त प्रजातान्त्रिक योद्धाहरूको मूर्तिमा गएर माल्यार्पण गरेर श्रद्धा सुमन चढाउन परेन? अनि नारा जुलुसहरूमा नि हिँड्न पर्यो के रे, ठाउँ ठाउँमा मन्त्री नेताहरूले भाषण गरिरहेका हुन्छन्, के भन्दा रहेछन् भनेर सुन्न नि जानु पर्यो। आज त दिनभरि म बिजी हुन्छु नि त, कुरो बुझ्नुभयो कान्छु?
त्यसो भए म पनि जान्छु हजुरसँगै। दिउँसभरि म एक्लै के गरेर बस्नु घरमा? अस्ति उहाँ भ्यालेन्टाइन डेमा पनि कहीँ लानु भएन घुमाउन। त्यति मात्रै हो र उहाँ फेसबुकमा ह्याप्पी भ्यालेन्टाइन डे बुढी भनेर एउटा फोटो पनि राख्नु भएन, दुनियाँले राखे।
होइन तिम्रो र मेरो माया वर्षमा एकपटक फेसबुकमा राखेर हुने हो र, हाम्रो त पल पलमा माया छ नि त। वर्षमा एकपटक जोडीको फोटो फेसबुकमा हालेर यी हाम्रो यति माया छ र उति माया छ भनेर किन देखाउनु पर्यो हो? जे छ मनमै छ नि त। बरु चिया चाहिँ छिटो गर न के अरे, मलाई हतार भएको क्या, कुरो बुझ्नु हो।
मैले प्रजातन्त्र दिवस मनाएको देखाएको छैन के, त्यही भएर म पनि जान्छु हजुरसँगै।
होइन तिमी गएर क्यार्नु, तिमी गएपछि सबैले तिमीलाई क्वार क्वार्ती हेर्न थाल्छन् नि त, तिमी राम्री छेउ नि त। अनि सबैले तिमीलाई हेरे त म सहन सक्दिनँ नि त, बेकारमा मसँग झगडा पर्छ नि त, कुरो बुझ्नु हो।
खै मैले धराधरमा केही कुरो बुझेकै छैन। त्यो प्रजातन्त्र दिवसको दिन एउटा नेता लुकुर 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 जान्छ, माला पनि फेरि अर्कैले चढाउँछ, अनि त्यो माला ल्याएर यसो त्यहाँ शहीदलाई चढाउँछ है। अनि त्यसपछि चाहिँ भाषण गरेको जस्तो पनि गर्छ फेरि, ए ठुल्ठुलो सरले यो यस्तो उस्तो गर्छ, अनि ताली पनि 10-12 जनाले प्या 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 ताली पनि ठोक्छ है। प्रजातन्त्र भनेको त्यति मात्रै रहेछ। मैले त अहिलेसम्म कुरै बुझ्न सकेन ल तर डरमा।
गर्ने नि त्यसो गरी त हो नि, पहिलेदेखि जे चलन थियो त्यही चलन देखेर गरिरहेका। अब नयाँ चलन गर्नलाई त गुदी हुनु पर्यो नि, गुदी छैन अनि कहाँबाट नयाँ कुरा गर्नु?
अनि त्यो शहीदको मूर्तिमा माला चाहिँ किन लगाइदिएको रहेछ भाइ?
ए हाकु दाइ, त्यति पनि थाहा छैन बाबा?
थाहा छैन।
ल सुन्नुहोस् त्यसो भए, पहिला प्रजातन्त्र लिएर आउँदाखेरि धेरैजना मान्छे शहीद भए, मरे। तिनीहरू मरिसकेपछि उनीहरू शहीद भए, त्यहाँ शालिग राखियो। त्यही भएर उनीहरूको सम्मानको लागि माला चढाएको नि बाबा।
ए कुरो टेस्ट भइरहेछ। एउटा कुरो बेसको न हानेछ, मैले एउटा कुरो बुझेको छैन। त्यो अस्ति एउटा नेताले ठुल्ठुलो स्वरमा भाषण गरेर 17-18 हजार हाम्रो देशमा चाहिँ शहीद छ भनेर भन्छ, अनि तिनीहरूलाई पनि माला लाउँछ।
यस्ता कुराहरू त तिनै नेताहरूलाई सोध्नुपर्छ, हामीलाई के थाहा।
कुरा त बुझ्नु पर्यो नि, नेताहरूले बिर्से पनि हामीले त बिर्सनु भएन नि। त्यो 17-18 हजार शहीदले पनि लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए, लास्टमा नेताहरूलाई सत्तामा पनि ल्याए, तिनीहरूलाई बिर्सिनु हुन्छ खै मको?
यस्ता कुराहरू त ती नेताहरूले पो सोच्नुपर्ने हो त। तिनै शहीदहरूको कारणले गर्दा आज तिनीहरू सत्तामा पुगेका छन्। हामीले मात्र बोलेर के हुन्छ?
बोल्नु पर्यो नि, हामी पनि त शहीद हो नि, जिउँदो शहीद।
ल होइन, के कुरा गरेको त्यस्तो बाबा?
सही कुरो गरेको त्यही हो कुरा हो नि त। कुरो गर्छ त्यो धाराको पाइपबाट आउने त्यो पानी छ नि, फोहोर पानी हो, त्यो पनि हामीले खाइदिनु पर्ने। त्यो बाटोमा धुलो र धुवा पनि हामीले खाइदिनु पर्ने। राजनीतिक अस्तित्व पनि हामीले आफैले सहिदिनु पर्ने। काम नपाएर बेरोजगारी भएर कामको खोजीमा विदेश पनि हामी नै गइदिनु पर्ने। हेर्नु त कति सहेको हामीले। शुद्ध खानेकुरो खान नपाउने पनि हामी, देशमा शरणार्थी जस्तो भएर बस्नुपर्ने पनि हामी, अनि हामी पनि शहीद जस्तो भएन। तिनीहरूलाई सत्तामा पुर्याउनुको लागि हामी पनि जुलुसमा हिँडेको छ, हो कि भन् त?
हिँडेको छ बाबा, हिँडेको छ।
अनि
यो देशमा बाँचेकाले सुविधा र सम्मान पाउने चलनै छैन, जसले पनि मरेपछि मात्रै सम्मान पाउने हो। साँच्चैकै सम्मान गर्ने हो भने त शहीदका परिवारलाई गएर गर्नु पर्यो नि, घर घरमा गएर। कति पीडामा बाँचिरहेका छन् उनीहरू।
यो सेतो डायरीले चाहिँ एकदमै राम्रो कुरो गरेको हो बा, ल हेर डरमा।
अनि ओ हाकु भाइ, त्यहाँ कुर्सी खाली हुँदा हुँदै हामी यहाँ चाहिँ किन बसेको?
यति पनि छैन बुद्धि, अब के भन्ने, कहिले चाहिँ ठुल्ठुलो कुरो गर्छ, कहिले चाहिँ एकदम सानो कुरो गर्छ। त्यो कुर्सीमा बस्यो भने यहाँको त्यो वेटरले एक्सक्युज मी सर, तपाईँलाई के खानेकुरो ल्याउँ भनेर मेनु ल्याउँछ। मेनु ल्याएपछि खानेकुरो अर्डर गर्नु पर्यो, खानेकुरो अर्डर गरेपछि खानु पर्यो, खाएपछि पैसा दिनु पर्यो। तिमीहरूसँग 4 पैसा छैन, म भए पनि खर्च गर्दिनँ। आइडियाले संसार खाइदिएको भनेको यही हो।
ए कान्छु, म एकछिन बाहिर गएर आउँछु है त।
भरे घर अलि छिटै आउनु है।
होइन के का घर भनिरहेछौ, ससुराली घर भन न, यो हाम्रो घर हो र।
ससुराली भए पनि घरै त हो नि।
ज्वाइँ साहेब कहाँ जानु लाग्नु भएको?
दर्शन गरेँ कि म हजुर।
भेटिरहे पछि त दर्शन गर्नु पर्दैन नि ज्वाइँ साहेब, दिनमा एकचोटि दर्शन गरेर त पुगिहाल्छ नि। स्वस्तिकाका बुवा पनि दिक्क भइसके तपाईँको दर्शन र कुरो बुझ्नुभयो भन्ने शब्दले। हिजो त अन्त डेरा खोजेर बस्नु जानुपर्छ कि क्या हो भन्दै हुनुहुन्थ्यो।
अन्त किन डेरा खोज्न जानु पर्यो कि म हजुर? मेरो त्यो हाकुचाको घरमा पुरानो कोठा त्यसै बसिरहेछ, म बुवा हजुरलाई त्यही कोठा छोडिदिन्छु नि त। अरूलाई भए त्यतिमा छोड्दैन थिएँ कि रे, बुवा हजुरलाई त म 5000मा छोडिदिन्छु नि त। कुरो बुझ्नु
के जे पाइ त्यही बोलिराख्नु भयो भने कहाँ जानुपर्ने हो, गएर आइहाल्नु।
होइन कहाँ जाने कुरा गरेको? आज त छुट्टी होइन र ज्वाइँ साहेबको? झन् सबैजना मिलेर बारी खनौँ भनेको त। ज्वाइँ साहेबको त अलिक बल छ नि त, अलिक मजाले बङ बङ खन्नुहुन्छ क्या।
कुरो बुझ्नु हो।
अहिले के हतार गर्नुभयो मम्मी? ज्वाइँ साहब प्रजातन्त्र दिवस मनाउन जान लाग्नु भयो के?
होइन के हो यो प्रजातन्त्र भनेको? के गरेर मनाउने हो र यसलाई?
जनताको हातमा शासन आएको दिनलाई प्रजातन्त्र दिवस भनिन्छ, हो त्यही मनाउन जान लाग्नु भएको कि ज्वाइँ साहब? 2007 सालमा प्रजातन्त्र आएको भएर आजको दिनलाई प्रजातन्त्र दिवस मनाइन्छ।
प्रजातन्त्र मात्रै मनाउने होइन क्या, अब त यो घरमा ज्वाइँ तन्त्र पनि आएर ज्वाइँ तन्त्र नि मनाउनु पर्ने भइसक्यो के अरे। कुरो बुझ्नु हो।
होइन के हो यो? कहिले ग्यासका सिलिन्डर बोकाका छन्, कहिले चामलका बोरा बोकाका छन्, कहिले गमला माथि लैजा भनेका छन्, कहिले माथिका गमला तल लिए भनेका छन्। होइन हुँदा हुँदा अब त बारी पनि खन्न लाउन लागे गाँठे। होइन सारा ठाउँमा प्रजातन्त्र आछ के रे, यो घरमा ज्वाइँतन्त्र चाहिँ किन नआएका हुन्? कुरो बुझ्नु हो।
होइन घरको काम गर्दाखेरि के चाहिँ हुन्छ होला पनि? बसी बसी त कसले खाना दिन्छ नि? होइन तेरो बुढा त के हो, रिसाएर फन्केर गयो त।
ठाडै भन्न त हुँदैन नि मम्मी, यसो घुमाएर कुरा गरे भए भइहाल्थ्यो नि, बेकारमा चित्त दुखाएर जानुभयो।
तेरो बुढाको दुखिरहने चित्त त हो नि, खानु परेपछि काम गर्नु परेन। कति न आफ्नो बुढाको पक्ष लागेर मात्रै बोल्छस् है।
के भन्नु भन्नु यो घरमा बाबा पनि ज्वाइँ देखेर झर्केर मात्र हिँड्नुहुन्छ। अब त हुँदा हुँदा मम्मी पनि कुन दिन ज्वाइँले यो घर छोडेर निस्किनुहुन्छ अनि बल्ल थाहा पाउनुहुन्छ के।
ल हेर, फेरि यो ज्वाइँ भनाउँदो त यतै पो आउँदैछ त। अब यसले भेटेपछि दर्शन हजुर दर्शन हजुर, कुरो बुझ्नुभयो कुरो बुझ्नुभयो भनेर हैरानै पार्छ। यसलाई भेट्नुभन्दा त बरु यतैबाट लाग्छु।
ए बुवा हजुर, होइन कता गइस? दर्शन गरे के रे बुवा हजुर?
ल दर्शन दर्शन भयो ल त।
होइन किन टिमुर्केर हिँडेका छन् यी बुढा? जे जस्तो भए पनि यी बुढा चाहिँ ठिक छन् क्या ससुरा बुवा। कमसेकम घरका काम त अहिलेसम्म मलाई ला छैनन् नि, त्यही भएर त मलाई यिनलाई देखे कि जतिखेर नि दर्शन मात्रै गर्न मन लाग्छ नि त। कुरो बुझ्नु हो।
योमा ओ ठिक ठिक प्रसाद जजुलबा
हुलै बाँधेर जान लाग्नु भएको छ नि, टाढै जान लाग्नु भयो?
तार किन जाने? ओ मार साहबको घरमा प्रजातन्त्र मनाउन जान लागेको।
उहाँको घरमा प्रजातन्त्र मनाउन जान लाग्यो अरे, कुरो बुझिनँ नि मैले।
दिनभरि सुकुला बसेर मनाउन जान लाग्यो।
सिधै भन्ने भइगयो नि खेल्न जान्ला भनेर।
तपाईँ पनि जाने भए हिँड्नुहोस्, जाउँ बाबा।
ए तास खेल्न पो जान लाग्यो?
यसले कुरो बुझ्यो, किन कुरो नबुझोस्? पहिले यो पनि दिन्थ्यो, यो पनि दिन्थ्यो, अहिले यो र यो दिनु छोडेपछि यसको दिमाग खतरा भएको छ।
ए आजको बिदा तास खेल्नलाई दिया हो र सरकारले? जे कुरालाई बिदा दिएको छ त्यही कुरो गर्नु पर्यो नि। सरकारी बिदा पाएको छैन, तासै खेलेर बिताउनु पर्ने। के भएको हँ तपाईँहरू जस्तो ठुल्ठुलो हाकिम भएर?
सबैलाई हाकिम नभन न ठिक ठिक प्रसाद, म त हाकिम होइन नि।
प्रजातन्त्र दिवस त मनाइहाल्यो नि। आजै बिहान एउटा मन्त्रीज्यूले शहीद गेटमा गएर शहीदहरूलाई माला लगाएको कुरा समाचारमा देखिहाल्यो, त्यही हेरेर प्रजातन्त्र मनाइहाल्यो नि। अनि त्यहाँभन्दा हामी कर्मचारीले कति मनाउने?
नेताले मात्र मनाएर हुन्छ, जनताले पनि मनाउनु पर्यो नि।
अब जनताले मनाउने कहाँ भनेको छ र बाबा? जनताको तन्त्र भए पो जनताले मनाउने हो नि बाबा।
प्रजा भनेकै जनता त हो नि।
हामी अहिले प्रजा होइन नि त, राजाको तन्त्र भएको भए पो राजा र प्रजा भनेर भन्न मिल्थ्यो। लोकतन्त्र गणतन्त्रमा त प्रजा भन्न त मिलेन नि त। ठिक ठिक प्रसादजी, त्यही पनि हामीले ऊ त्यहाँ पर शहीदको शालिगमा गएर माला लाएर आइसक्यो।
हेर हेर पढे लेखेको मान्छेको बुद्धि, जति पढ्यो उति सड्यो भनेर हाम्रो हजुरबाले भन्थे, हो रहेछ। यसरी जे कुराको नि उल्टो अर्थ लगाउन थालेपछि त हाम्रो देशमा त इतिहास भन्ने कुरोको त जरै नरहने भयो नि।
ल ल त्यो हिस्ट्री र इतिहासको कुरो नगर तिमी।
ए हाकिम दाइ, हिस्ट्री र इतिहास भने एउटै त हो नि बाबा।
कहाँ एउटै हुन्छ? हाकिम भएर पनि कुरो बुझ्दैन। हिस्ट्री भनेको इङ्ग्लिसमा, त्यो इतिहास भनेको नेपालीमा हो। वर्तमानको कुरो गर, हामी त जान लाग्यो, जाने हो कि पैसा छ नि तिमीसँग।
हेर न बोले, तिमी त फेरि कहिले तास खेल्दैनथ्यौ, तिमी पनि खेल्न जान्ला?
म त खेल्दैन, यिनीहरू मात्रै हो खेल्ने। यिनीहरू दिउँसभरि तास खेल्छ है, 2 बजीतिर यिनीहरूलाई भोक लाग्छ, अनि मलाई खाजा किन्न जाऊ भनेर भन्छ, अनि म खाजा किनेर ल्याउँछ, अनि हामी मिलजुली सबैले खाजा खान्छ। आजको खाजा त मेरो टर्यो नि, आइडिया लगाउनु पर्छ नि त, खै म
सदस्यज्यू, ए सदस्यज्यू, होइन घरमा कोही पनि हुनुहुन्न क्या हो?
हजुर नेता बिजी होला नि, हिँडिसक्यो कि?
कसलाई खोज्नु भएको तपाईँहरूले?
राष्ट्रिय सभाको सदस्यज्यू हुनुहुन्न?
ए उहाँ त विदेश जानुभएको छ हिजो मात्रै उपचार गर्नलाई।
लौ, उहाँले त हामीकोमा आउने भनेर कन्फर्म गरिसक्नु भएको थियो।
त्यत्रो मान्छेलाई उहाँ नै हो प्रमुख अतिथि भनेर बोलाइसकेको थियो, अब के गर्ने होला त?
त्यो त मलाई पनि थाहा भएन, के कार्यक्रममा बोलाउनु भएको नि?
प्रजातन्त्र दिवसको कार्यक्रममा बोलाउन आएको नि, बर्बादै भयो नि।
अनि उहाँ चाहिँ के को उपचार गराउन जानुभएको?
खै ओठमा घाउ आएको भन्दै हुनुहुन्थ्यो।
खतमै पार्नु भयो नि।
म गएर हुने भए म गइदिन्छु, म उहाँको प्रिय त हो नि।
तपाईँ गएर कहाँ हुन्छ?
शहीदहरूको बारेमा बोल्ने त हो नि, उहाँलाई भन्दा बढी त मलाई नै बोल्न आउँछ नि। उहाँले बोल्ने भाषा नै मैले लेखिदिनु त हो नि।
कि उहाँलाई लाने हो? राम्री पनि हुनुहुन्छ, उहाँलाई लगेपछि मान्छेहरू जम्मा पनि हुन्छन्।
होइन, उहाँलाई भन्दा पनि यो गाउँको ज्येष्ठ नागरिक ठिटी प्रसाद हुन्, ती ठिटी प्रसादलाई लैजाउँ।
आ चल्दिने हो क्या, कति बेर कुरेर बस्नु हो?
बस्न बस एकछिन, किन बोलाएको थाहा हुन्छ नि।
ऊ क्या आइहाल्यो नि।
अन्त केटाहरू त पुरा पर्खाल पर्खाल पो चढाएको त। ल चस गरौँ त। ल तिमीहरू सबैलाई पुरा बधाई छ है।
के को बधाई नि?
अन्त केटा हो, तिमीहरूलाई केही पनि थाहा छैन है। देशमा नयाँ सरकार नयाँ प्रधानमन्त्री आइसक्यो, त्यो पनि पुरा हाम्रो पार्टीको।
हेर न त्यहाँ, अस्तिको सरकार पनि हाम्रै पार्टीको भन्थ्यो, अहिले आएको नयाँ सरकार पनि हाम्रै पार्टीको भन्छ।
अन्त यो ठाउँकेले बोले हेर्न त्यहाँ खाने नि यसै गरी हो यो देशमा। अब एउटै पार्टीको पछि लाग्यो भने त पुरा बाँच्न गाह्रो हुन्छ नि त। अब नयाँ प्रधानमन्त्री नयाँ मन्त्रीहरूलाई पुरा बधाई दिन जान परेन, अनि पो नजिक भइन्छ त।
नजिक भएर नि के फाइदा, उनीहरूले नि वास्ता गर्नु पर्यो नि।
अब वास्ता गर्ने नि हामी जस्तो केटाहरूलाई त हो नि। अब चुनावमा हामी जस्तो केटाहरू भएन भने उनीहरूले चुनावै जित्दैन। अहिले तिमीहरू हेर्दै जान, गेटमा हामी जाने बित्तिकै पुरा स्वागत गरेर आइपुग्छ। अन्त केटा हो, धाको धाइ गरेर पुरा नजिक भएर एक दुईवटा ठेक्काको काम त लिनु पर्यो नि।
के लिनु नि ठेकापट्टाको काम, गर्न सक्नु पनि पर्यो नि।
अब बाटो बनाउने ढल खन्ने काम लिने हो नि। अब बाटो बनाउने ढल खन्ने काम लियो भने पुरा धेरै कामै गर्न पर्दैन, खन्ने हो छोडिदिने हो। अब नेताको मान्छे ठेकेदार भनेपछि कोही बोल्न पनि सक्दैन, पुरा कारवाही पनि हुँदैन। अब यो देशमा हेर केटा हो कि नेताको पछि लाग्नु पर्यो कि पुरा विदेश लाग्नु पर्यो, नत्र कुनै उपाय छैन। आइडियाले खाने हो क्या केटा हो, हिँड्जाउँ।
आदरणीय जनसमुदायहरू, सर्वप्रथम म आज प्रजातन्त्र दिवसको उपलक्ष्यमा सबैलाई बधाई दिन चाहन्छु।
ताली पिट्नु, ताली पिट्नु, के हेरेर बसिरहनु भएको?
ताली पिट्ने गरेर उहाँले केही भन्नुभएकै छैन, के ताली पड्काउनु?
पहिला ताली त पिट्नुहोस्, अनि त्यही तालीको जोसमा उहाँले मजाले भाषण गर्नुहुन्छ।
ए चुप लाग न तिमी, के बिचमा प्यार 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 बोलिरहेको होला। यहाँ के के बोल्छु भने ती सबै बिर्साइदिनु लागिसक्यो। विश्वमा एउटै पर्वलाई दुईचोटि मनाउने यही हाम्रो देशमा मात्रै होला, यही प्रजातन्त्र दिवस।
ताली।
हाम्रो देशमा एकपल्ट प्रजातन्त्र दिवसको नाममा र अर्कोपल्ट लोकतन्त्र दिवसको नाममा यो दिवस मनाइन्छ। आखिर कुरा एउटै हो नि।
ताली।
लोकतन्त्र भनेको पनि प्रजातन्त्र हो र प्रजातन्त्र भनेको पनि लोकतन्त्र हो। हाम्रो देशमा जस्तो प्रजातन्त्र अरू कुनै पनि देशमा छैन।
ताली।
हामी नेपालीहरू धेरै भाग्यमानी छौँ यो मानेमा। हामीले प्रजातन्त्रको नाममा धेरै फाइदा लिन पाएका छौँ।
ताली।
ए के ताली ताली भनेर ताली मागिराख्या नि, उनीहरूले खुसी भएर ताली दिएको पो ताली त। अरू देशमा प्रजातन्त्र भए पनि नेता र जनताले हालीमुलाली गर्न पाएको छैनन्, तर हाम्रो देशमा नियम र कानुन नमाने पनि भएको छ। हाम्रो देशमा सानातिना कुरामा पनि नारा जुलुस गरेर बाटो जाम गर्न पाइन्छ, तर अरू देशमा पाइँदैन। अरू देशमा सानोतिनो गैर कानुनी काम गर्यो कि जेल जानुपर्छ, तर हाम्रो देशमा नेता जनता जो भए पनि पावर पुग्यो भनेदेखि जेल जानु पर्दैन। यो पनि प्रजातन्त्रकै then हो।
ताली।
अरू देशमा चुनाव हारेपछि कुनै पनि सत्तामा बस्न पाइँदैन, 5 वर्षसम्म पर्खेर चुनाव लड्नुपर्छ। तर हाम्रो देशमा चुनाव हार्यो भनेदेखि पनि कता कताबाट घुमाई फिराई फेरि सत्तामा पुग्छन्। यो पनि प्रजातन्त्रकै then हो, हो कि होइन होला भन्नुहोस्?
ताली।
के हो यो? भाषण छोट्याउनु पर्यो। के को भाषण छोट्याउने नि? यहाँ कति भन्ने कुरा बाँकी नै छ, म त छोट्याउँदिनँ भाषण सासन।
ओहो ससुरा भाइ नमस्कार।
नमस्कार नमस्कार। अनुहार नपरे
अनि कहाँ पुगेर आउनुभयो त ससुरा भाइ?
पुगेर आएको होइन, अनुहार नपरे बजारतिर जान लागेको। कति घरमा मात्रै बसिरहनु म?
भाउजूको खबर के छ नि? सन्चै हुनुहुन्छ भाउजू?
ए अनुहार नपरे होइन, तिमीलाई मेरो बुढी सन्चो छ कि छैन कि तिमीलाई किन सोध्नु पर्यो? सोध्नै पर्ने मलाई सोध न। ल मेरो स्वास्नीलाई सन्चो भएन रे, तिमीले उपचार गर्ने हो, अनुहार नपरे।
होइन, किन रिसाइराख्नु भएको बेकारमा? सन्चो बिसन्चो नि सोध्न नपाउने?
होइन, तिमीलाई अर्का श्रीमतीको किन चासो लिनु पर्यो? मलाई त तिम्रो नियत खराब जस्तो लाग्यो है अनुहार नपरे।
त त्यस्तो अपराध पनि सोच्नुहुन्छ? मैले भाउजूलाई त चट्याङ बाबु साहबसँग हुँदैदेखि चिनेको, बरु तपाईँलाई चाहिँ अलिक पछि चिनेको हो।
होइन है अनुहार नपरे, मेरो अगाडि त्यो चट्याङको नाम किन लिइरह्यो तिमीले?
मैले तपाईँलाई रिस उठाउनलाई चट्याङको नाम लिएको हो र तपाईँको घर अगाडि भेटेको थिएँ र पो सम्झेको त। पुरानो कोठा साफ गर्नु छ भनेर तपाईँकै घरभित्र छिर्दै थियो।
लौ न, त्यो अनुहार नपरे मेरो घरतिर गएछ। अब त्यसले मेरो बुढीलाई फकाउन के बेर, फकाउनु मात्रै किन, त्यो अनुहार नपरे फकिन के बेर। लौ न,
ओहो, धेरैमा पो आयो त घरतिर। अलिअलि सम्झना त आउँदो रहेछ नि। सम्झना किन नआओस्, यत्रो वर्षसँग सँगै बस्यो। अब तिमी नहुँदा त यो घर शून्य हुँदो रहेछ, तिमी हुँदा घरै उज्यालो रमाइलो हुँदो रहेछ। तिमी घर ज्वाइँ बस्न गएदेखि त घरै शून्य भएको थियो भने कमसेकम नबोले पनि तिमी तल छौ भनेर त ढुक्क हुँदो रहेछ क्या अलि।
होइन, नजानी गाउँको बाटै नसोध्नु भने थाहा छैन, मेरो चासो किन लिनु पर्यो तिमीलाई?
अब चासो त लिन्न भने त हो नि, सम्झना आइरहँदो रहेछ, के गर्नु। हुन त अब हाम्रै बाटै अलग अलग भइसक्यो, अब बाटो अलग भए पनि यसो बोलीचाली गर्दा त के फरक पर्थ्यो र है।
होइन, किन बोल्ने? बोल्न पनि कारण चाहियो नि त के रे, त्यसै बोलेर हुन्छ र? अहिले मसँग बोले थाहा पाएर अनुहार नपरे साँडेले ढाड खुस्काउला नि, कुरो बुझ्नुभयो?
के को ढाड खुस्काउनु तिनले? उस्तै न्यु खोज्यो भने मै चाहिँ बरु तिनका ढाड खुस्काइदिन्छु। अनि बहिनीलाई चाहिँ कस्तो छ नि, तिनलाई भेट्न भएको पनि धेरै भयो, साह्रै न्यास्रो लागिसक्यो भने। मान्छे त साह्रै मजाकी छिन् के तिनी पनि। घर ज्वाइँ बस्न गए त तिमीलाई खुब फाप्या छ है, मान्छे पनि कति राम्रा भएका, ड्याममा खाइलाग्दा गाला पनि चिल्ला चिल्ला भएछन्। राम्रो त पहिलेदेखि राम्रो, अहिले झन् राम्रो भएछौ नि।
चुप लाग। ए अनुहार नपरे, तैँले गर्नु खोजे के? म घर नभएको मौका पारेर मेरो यो अनुहार नपरे श्रीमतीलाई तैँले फकाउन खोज्या हो त, तैँले खोजेकै हो त।
होइन, मैले के गरेँ हो र? म मेरो कोठा आउनै नि नपाउनु के रे, कोठा सफा गर्नु छ नि त मेरो, यत्रो दिन भयो छोड्या। तिम्रा श्रीमतीसँग भेट्न आएका हुँ र म।
होइन, त म नभएको बेला किन आउने? ए आए पनि म भएको बेला आन। मेरी यति राम्री सोझी अनुहार नपरे स्वास्नीलाई तैँले जिस्काउने? पुलिसलाई फोन हानम, हानम फोन हानम तँलाई त। ए त लफङ्गो, अब घर छोडेर गइहाल, यो कोठा खाली गर अहिले गर।
होइन, के का लफङ्गो भन्छस्? तै लफङ्गो होला नि, तेरै श्रीमती मसँग लसिएर बोल्न आउँछ त म के गरौँ? मैले जाना जान बोले हो र।
हेर न त्यहाँ रिसाइहाल्न पर्छ त, बोल्दैमा के हुन्छ र?
ल हेर, यो अनुहार नपरे पनि उसकै पछि पो लाग्दो रहेछ त।
किन लाग्दैन त? अब जोसँग बोले पनि सँगै गरेछ, जोसँग बोले पनि सँगै गरेछ। हेर न त्यहाँ। होइन, तपाईँले मलाई के सोचेछ भने?
होइन, त माथि त विश्वास छ नि मेरो, यो अनुहार नपरेपछि पो विश्वास छैन त मलाई। होइन, यो यहीँ बस्छ कि फेरि जान्छ यो? अब यो फेरि यहीँ बस्ने गरेर आएको रहेछ भने त मैले एकछिन घर छोड्नै भएन नि, फेरि यसले लभान्न के भेर।
मलाई कुनै इन्ट्रेस्ट छैन क्या तेरा श्रीमतीसँग गफ गरेर बस्ने। तेरा श्रीमती नै पहिला बोल्या भनेर त म भन्दैछु त। मेरै 22 वर्षकी कलकलाउँदी राम्री श्रीमती छ नि, म तेरा यता बुढी श्रीमतीसँग बोलिरहन्छु र? कुरो बुझ्नुभयो?
लौ न, त्यो अनुहार नपरेले त तिमीलाई बुढी पो भनेर गयो त।
मलाई भने हो त, त्यो त तपाईँलाई देखेर रिस उठेर भने नि।
यो पनि फेरि त्यही गएकोतिर पो जान्छ त भाइ, यसलाई छोड्नै भएन।
ल हेर्नुहोस्,
हामी महिलाहरू पुरुषभन्दा केमा कम छौँ ल भन्नुहोस् त? देशमा 7-7वटा मुख्यमन्त्री बन्दाखेरि हामी एकजना महिलाले पनि चान्स पाएनौँ। ल तपाईँहरू आफै भन्नुहोस् त, के हामी महिलाहरू हेपिएका होइनौँ? अब हामी महिलाहरू यो पुरुष प्रधान समाजमा चुप्प लागेर बस्ने छैनौँ, आवाज उठाउनेछौँ। बुझ्नुभयो तपाईँहरूले? खोइ ताली बजाएको, ताली बजाउनु। ल यहाँ पनि पुरुष प्रधान माहौलै हाबी भइसकेको रहेछ। पुरुषले त एकजनाले पनि ताली पिट्नु भएको छैन, सबै महिलाले मात्र ताली पिट्नु भएको छ।
अब पुरुषलाई नै गाली गर्नुहुन्छ अनि पुरुषले ताली बजाउँछ नि त भने।
ल सुन्नुभयो त तपाईँहरूले, हामी माथि यी भेदभाव भइसक्यो। ल आदरणीय जनसमुदायहरू, हामी महिलाहरू अब चुप लागेर बस्ने छैनौँ, बुझ्नुभयो तपाईँहरूले? आदरणीय जनसमुदायहरू हेर्नुहोस्, तपाईँहरूको श्रीमती पनि महिला, आमा पनि महिला, दिदी बहिनी पनि महिला, भाउजू बुहारी पनि महिला। ल हो कि होइन भन्नुहोस् त?
हो हो, मेरो श्रीमती पनि महिला नै हो।
चुप लाग्नुहोस् तपाईँहरू।
हो अब कुरै त्यस्तो गर्नुहुन्छ तपाईँ अनि हाँस्दैन नि त मान्छे। अब पहिला पहिला पुरुषले महिलालाई हेला गरे होलान्, तर जमानै फरक भइसक्यो। अहिले त पुरुषहरू पनि त सजग भइसके नि। अब मेरै घर मेरो श्रीमतीले मलाई हेप्छ अब कुरा गर्नु।
अरे माम इन्सपेक्टर साहब, जोजोलोपा।
साह्रैमा हागु दाइ, के छ हालचाल?
मेरो त ठिक छ इन्सपेक्टर साहब, तपाईँहरू सधैँ त्यो बगैँचामा बसेर ड्युटी गरिरहन्थ्यो, आज चाहिँ गोष्ठी गरेको हो कि क्या हो प्रजातन्त्र दिवसको दिन?
गर्नै पर्यो नि, त्यो त हाम्रो कामै हो। त्यहाँमाथि पनि आज प्रजातन्त्र दिवस।
अब हाम्रो यो इमाडोल टोलमा कति दिन गोष्ठी गरिन्छ र? अब सर दिन आइसक्यो क्यारे होइन?
कसरी सरुवा हुन्छ? भर्खरै आएको 3 महिना त भएको छैन म।
अब त्यो तपाईँलाई पहिलेको सरकारले चाहिँ सर गरेर यहाँ पठाइदियो, अब अहिलेको सरकारले कहाँ पठाउँछ कहाँ पठाउँछ? यो परम्परै हो, परम्परा मास्नु पनि हुन्न। जुन सरकार आए पनि राम्रो राम्रो ठाउँमा आफ्नो मान्छे ल्याएर राख्छ, त्यसमा तिमी पनि शिकार बन्छौ। राम्रो मान्छे राखेपछि त जुन सरकार आए पनि लामो समयसम्म काम गर्ने हुन्थ्यो नि, 2-3 महिनामा सर गरिहाल्छ। खै कि म इन्सपेक्टर साहब, ल भन् त।
मलाई त केही डर छैन, जहाँ सरुवा गरे पनि नेपालभित्रै गर्ने हो कि रे।
चित्त बुझाउनु त त्यसरी नै त हो नि, तर कता कता एउटा कुनामा डर त हुन्छ नि, कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ भनेर त चित्त त दुख्छ नि।
छैन छैन, मलाई त सरुवा गरिदिएकै राम्रो। वास्तवमा मलाई यो ठाउँ मन परेकै थिएन, अब पठाइहालेर आइहालेर मात्रै।
हेर न यो इन्सपेक्टर साहब पनि अहिले त कुरा मिलाउन थाल्छ मानिबा तपाईँलाई।
अनि हागु दाइ, त्यो हातमा चाहिँ के बोक्नु भयो नि?
कुन?
त्यो हातमा?
ए यो केही पनि होइन, त्यो यति पालो ल्याएको त्यो ससुरालीबाट त्यो अलिकति काँचो बदाम ल्याइदिएको थियो। त्यो काँचो बदामलाई यहाँ यो बालुवा राखेर बदाम यो माथि राखेर तलबाट आगो बालाएर कन्ट्याङ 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 पारेर बदाम भुट्नलाई लिएर हिँडेको।
अनि यति बदम भुट्नलाई यत्रो बालुवा लाग्छ त? राम्रो आइडिया निकाल्नु भएछ। यसरी अलिअलि गरेर बालुवा ओसार्ने हो भने त बदम थोरै भुट्ने, बालुवा थुपारी राख्ने, एक वर्षमा त सिँगै घर प्लास्टर गर्नु पुगिहाल्छ नि।
यो सोझो मान्छेलाई त्यसरी व्यङ्ग नहान्नुहोस् इन्सपेक्टर साहब, कुरो गर्नुहुन्छ। अब यतिले त्यो घरको ढलान पुग्छ त? टोइलेटको स्ल्याबसम्म चाहिँ पुग्ला। अब त्यो पुलिसले त्यसरी भन्नु नहुने हो, मैले त्यही पनि धन्न मान्नु पर्दैन, यो मेरो आफ्नै मान्छेको हो, यो केही फरक पर्दैन। के ढाँट्नु नि इन्सपेक्टर साहबलाई, दिनदिनै यति यति बदाम भुट्ने भनेर लिएर जाने गरेको छ मैले।
के केन मन्त्रीलाई बधाई दिन जानु छ भन्थिस् नि, ढोकै गएर घोक्रे आएन तँलाई?
अन्त कसले घोक्रायो क्या मलाई? छोको पनि घोक्रायो अन्त के कुरा गर्छ क्या? यो सब यो गोले कपालले गर्दा कपाल पनि पुरा गमला फुल रोपे जस्तो लिएर हिँडे। यसको कपाल देख्ने बित्तिकै छिर्नै दिएन नि। ओए गोले, कि यो कपालको बाँकी कपाल पनि साफ गर, नत्र मेरो ग्याङबाट साफ गरिदिन्छु तँलाई फेरि। हिँड।
ल होइन कहाँ गएछन् बुढा? पसल त फेरि खुल्लै छ त।
ए तिमी आइसक्यौ? कति छिट्टै आएकी त नाफा नखाइकन।
अनि कहाँ गएको नि तिमी चाहिँ यसरी पसल खुल्लै राखेर हिँड्दाखेरि पसल चोरी हुँदैन?
टोयलेट गएर आएको, एकछिन पसल छोड्दैमा के नै फरक पर्छ र? हामीलाई भन्दा त्यही चोरलाई डर हुन्छ नि नाफा नखाइकन।
त्यसो भनेर हुन्छ? चोरी भइसकेपछि त भइहाल्यो नि।
टोयलेट टाढा छ नि त, अब सामान हराउँछ भनेर टोयलेटलाई नै यहाँ ल्याउन मिलेन।
हेर न त्यहाँ फेरि उल्टो उल्टो कुरा गरेछ।
अब अनि तिमीले भाषणमा के के भन्यौ त? बेसकन मलाई गाली गर्यो होला नाफा नखाइकन।
ल हेर न त्यहाँ, अनि तिमीलाई चाहिँ मैले किन गाली गर्नु भन त?
म पनि त लोग्ने मान्छे हो नि। तिमीले भाषण गर्दाखेरि यो पुरुष प्रधान देश हो, हामी पुरुषभन्दा के कम छौँ र भनेर उफ्रिरहन्छौ। भन्दा भन्दै महिलाले राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीश पड्काइदिइसके।
पड्काउँछन् त। ल हेर न, अब हामी महिलाहरू गर्न नसक्ने रहेछौँ त।
अब सकिहाल्छ नि, किन नसक्नु? मलाई त महिला अगाडि बढेकै राम्रो लाग्छ। मैले त जहिले पनि महिलाको सम्मान नै गरेको छु है, नाफा नखाइकन।
होइन, अनि तिमीले चाहिँ कहिले महिलालाई सम्मान गर्न जानेछौ र भन त?
किन गरेको छैन मैले? पुरुषहरू उधारो लिन आयो भने पटक्कै दिन्न, राम्री राम्री महिलाहरू उधारो लिन आयो भने मजाले दिने गरेको छु नाफा नखाइकन।
नमस्ते आन्टी।
नमस्ते।
हाई स्वस्तिका।
हाई। के छ मनिषा तिम्रो हालखबर? आजभोलि त त्यति देखिँदैनौ नि, कि बिहा गर्यौ नि?
कहाँ बिहे गर्नु आन्टी, अहिले बिहे गर्नुलाई के को हतार?
किन हतार नहुनु नि, अब त बिहा गर्ने उमेर पनि त भइसक्यो नि।
अहिले बिहे गरेपछि त लाइफ सकिहाल्यो नि आन्टी। बिहे गरेपछि अर्काको अन्डरमा बस्नु पर्यो, आफू खुसी कतै हिँड्न पनि पाइँदैन। जबरजस्ती गऱ्यो भने डिभोर्स हुने होला भन्ने डर, अनि कहिले प्रगति गर्ने?
बिहे गरेपछि नि प्रगति गर्न सकिहालिन्छ नि, कसले छेक्या छ र प्रगति गर्नलाई?
खै त तिमीले चाँडै बिहे गर्यौ त के प्रगति गर्यौ त?
तिमीले चाहिँ बिहा नगरिकन बसेर के प्रगति गर्यौ त?
गर्दैछु नि, यी अहिले राष्ट्रिय सभा सदस्यको पिए भएको छु। बिस्तारै राजनीति सिक्दै गयो भने मै पनि सदस्य हुन सक्छु नि। डाक्टर, इन्जिनियर, पाइलट बन्नलाई पो पढ्नुपर्छ त, नेता बन्नलाई धेरै पढ्नु पर्दैन। यसपालि सदस्यको उम्मेदवार बनाउनलाई महिला नै पाएन भन्दै थिए। बिहे गरेपछि त सकिगयो नि जिन्दगी, बच्चा पायो हुर्कायो, एक दिन बिहे गर्ने उमेर त आइहाल्छ नि।
समयमै बिहे गरेर बालबच्चा हुर्काइसकेपछि प्रगति गर्न सकिहालिन्छ नि, त्यतिखेरसम्म लाइफ पनि सेटल भइसकेको हुन्छ।
मलाई त्यति छिटो बिहा गर्नु मनै छैन आन्टी। बिहा गरेपछि अर्काको अन्डरमा बस्नुपर्छ। अहिले त जे लुगा लाइन भयो, जता गए भयो, अहिले आनन्द छ।
बिहा नभएकोलाई बिहाको महत्त्व के थाहा छ र? केटा पाएन होला अनि यस्तो कुरा गर्छौ नि।
पाइहाल्छ नि, किन नपाउनु नि? यो उमेरमा आफ्नै उमेरको केटा पाइन्छ, अरूले जस्तो बुढो केटा छान्नै पर्दैन नि।
के मुख हेराएर गरेर आने? माथिबाट त्यस्तै अर्डर आएपछि मैले पठाउनु परेन। ऊ चाहिँ मन्त्रीज्यूकोमा अनि तँलाई चाहिँ राज्य मन्त्रीज्यूकोमा पठाउनु भनेको छ।
मैले एउटा कुरो बुझिनँ नि सर, मन्त्री हुनुभन्दा अगाडि चाहिँ एक्लै एक्लै हिँड्दा पनि हुने, जब मन्त्री भयो अनि हिँड्दा पनि गाह्रो, घरमा पनि गाह्रो, किन चाहियो होला सर?
त्यही त भने, आखिरी जनताकै मान्छे हो, जनताले चुनेर पठाएको हो, किन चाहेर वरिपरि गार्ड, किन डराउनु पर्यो र?
होइन, तिमीहरूलाई चाहिँ किन चासो नि? त्यत्रो देश हाँक्ने मान्छेलाई बडीगार्ड चाहिएन? उहाँ कलाकारले त गार्ड लिएर हिँड्न थालिसक्यो। जनताकै मान्छे भनेर के गर्नु? अस्ति नै उहाँ गालामा हान्ने, कुर्सीले हान्ने गरेनन् ठुल्ठुलो नेतालाई, हाम्रो आँखा चलेर।
अब यसो गर्छु उसो गर्छु भनेर जनतासित गएर भोट माग्छन्, सत्तामा पुगेपछि केही गर्दैनन्, अनि जनता रिसाएर हाने होला नि त साहब।
बढी कुरा बोल्ने होइन, हामीले यस्तो कुरा गर्न मिल्छ? आफ्नो अनुशासनमा बस्ने।
अरू दिन बोल्न नपाए पनि आज प्रजातन्त्र दिवसको दिन भएर बोल्दै नि साहब।
ल ल, बढी बोल्ने होइन, अब मन्त्रीज्यू कहाँ जाने, राम्रोसँग ड्युटी गर्ने, तिमीहरूलाई पनि सजिलो हुन्छ। भोलि बढुवा हुनु पर्ला, आफ्नो मान्छे जागिर गराउनु पर्ला, त्यस्तै पऱ्यो भने विदेश हालिदेला, राम्रोसँग ड्युटी गर्ने। ल जा।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल।
बाहिर अर्कै खोल।
Brake